बेलायतबाट स्वतन्त्र हुने बेलामा इन्डियाले आफ्नो नाम भारत बनाएको कारण अहिले आएर भारतवर्ष भनेकै भारत देश हो कि भन्ने भ्रम सिर्जना भएको हो। जबकि इतिहासमा अहिलेको जस्तो भू राजनीतिक वैधानिक मान्यता पाएको भारत भन्ने राज्य कहिले पनि थिएन। सन् 1947मा बेलायती साम्राज्यबाट स्वतन्त्र हुने बेलासम्म त्यहाँ 567वटा साना ठूला राज्यहरू थिए भने प्राचीनकालका भू राजनीतिक वैधानिक राज्यहरू त नेपाल, आन्ध्र, अङ्ग, अवन्ती, भद्राश्व, द्रविड, कलिङ्ग, कोसल, गान्धार, मगध, मालव, ओड्र, पाञ्चाल, बङ्ग, बाहलिक, सिन्धु, महाराष्ट्र आदि आदि थिए। अहिले जत्रो इन्डिया अथवा हिन्दुस्तान अथवा भारत भनेर भू राजनीतिक वैधानिक मान्यता प्राप्त राज्य कतै पनि थिएन। यस अर्थमा अहिलेको भारत नाम गरेको देश बेलायतीहरूले एकीकरण गरेको हुन् भन्न सकिन्छ। इन्डिया भनेकै भारत अथवा भारतवर्ष भन्नु हाम्रा छिमेकी मित्रले इतिहासमाथि गरेको डकैती हो। प्राचीन कालदेखि चलिआएका अधिकांश राज्यहरू कहिले मुगलको शासन अन्तर्गत त कहिले बेलायतको शासन अन्तर्गत रहेर स्वतन्त्र हुनु अघि 567वटा टुक्रामा विभाजित थिए। तर नेपाल एकमात्र त्यस्तो राज्य हो जुन कहिले पनि विदेशी विधर्मी शक्तिको दासता स्वीकार्नु परेन। नेपाल लगायत अन्य प्राचीनकालीन राज्यहरू भारतवर्षका उत्तराधिकारी भए तापनि अन्य सबै राज्यहरू इस्लाम र इसाई शासन अन्तर्गत लामो समय रहनु परेको कारण भारतवर्षको उत्तराधिकारी हुने हैसियत भने गुमाए। भने नेपाल अझै पनि अविच्छिन्न रूपमा स्वतन्त्र रही आएकोले नेपाल एकमात्र भारतवर्षको अविच्छिन्न उत्तराधिकारी हो भन्न सकिन्छ।